नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा इटहरी 10 कर कार्यालय अफिस, नर्सिङ कलेज, ओडा कार्यालय र नयाँ यातायात बन्दै गरेको जग्गाको नजिकै राम्रो जग्गा आएको छ जुन बिक्रीमा छ, धेरै सस्तोमा छ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईलाई म details, location, price, phone number भिडियोको लास्टमा देखाएर भनिदिनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। अहिलेसम्म मैले 239वटा भिडियो अपलोड गरेको छु। ती सबै भिडियो हेर्नुहोस्, सबै भिडियोलाई लाइक गरिदिनुहोस्। यो भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला र लाइक गरिदिनुहोस्। हेर्नुहोस्, हामी इटहरी 10 नर्सिङ कलेज नजिक आइपुग्यौँ। म नर्सिङ कलेजको अगाडिबाट भिडियो लिइरहेको छु। हेर्नुहोस्, यो देखेको बोर्ड नर्सिङ कलेज जाने बाटोको बोर्ड हो। यो इटहरी विराटनगर लाइन। यो गाडीहरू इटहरीतर्फबाट आइरहेका छन्। हेर्नुहोस्, पिपल्स मल्टिपल हेल्थ इन्स्टिच्युट, यो कोशी राजमार्ग 6 लेनको हाइवे हो जुन बन्दैछ। र यता कोशी राजमार्गबाट पूर्वतर्फ 700 मिटर गएपछि हामी त्यो जग्गामा पुगिहाल्छौँ। म तपाईँलाई त्यहाँबाट देखाइदिनेछु। र यता यो देखेको नर्सिङ कलेज हो। यो इटहरी 10 को नर्सिङ कलेज। र यो कोशी राजमार्ग दक्षिणतर्फ विराटनगर, गाडीहरू विराटनगरतर्फ आइरहेका छन्। हेर्नुहोस्, तपाईँ इटहरी विराटनगर लाइन ट्रान्सपोर्ट भनेर पनि यहाँ आउन सक्नुहुन्छ। र यो ट्रान्सपोर्टबाट 700 मिटर पूर्व जानुभयो भने त्यो जग्गामा पुगिहाल्नुहुन्छ। यता कोशी राजमार्ग पश्चिमतर्फ हेर्नुहोस्, बाटो बन्दैछ। यो एक्चुअली 6 लेनको भनेर बनाएको 4 लेनको बाटो छ। यता बसको नजिकै कर कार्यालय अफिस जाने बाटो छ। त्यो भएर अलिक अगाडिबाट करदाता सेवा, यी सुनसरीभरिको कर तिर्ने ठाउँ। र अब हामी यो नर्सिङ कलेजको बाटो 700 मिटर गएपछि हामी त्यो जग्गामा पुगिहाल्छौँ। हेर्नुहोस्, हामी जग्गामा आइपुग्यौँ। यो अगाडि देखिएको त्यो कर कार्यालय अफिस देख्नुभयो तपाईँले। यो सेतो देखिएको नर्सिङ कलेज नजिकै छ। हेर्नुहोस्, यहाँबाट 700 मिटर मात्रै छ हाइवे। यता हाइवे छ। हेर्नुहोस्, जग्गा यही हो, राम्रो ठाउँमा छ। हेर्नुहोस्, यता वडा कार्यालय छ। हेर्नुहोस्, बाटो, यो बाटो अब पिच हुँदैछ। म तपाईँलाई चारैपट्टिको लोकेसन पनि देखाइदिनेछु। हेर्नुहोस्, यता पूर्व र यता उत्तर इटहरी चोक छ। यता पश्चिम नयाँ यातायात कार्यालय बन्न लागेको छ। अब तपाईँलाई म त्यो पल्लोपट्टिबाट पनि देखाइदिन्छु। हेर्नुहोस्, यो आली सिमाना हो दक्षिणतर्फको। यो जग्गा पूर्वपट्टि फर्केको छ। हेर्नुहोस्, त्यो रुखको फेदसम्म छ। यहाँ जग्गा 3 कट्ठा 15 धुर जग्गा छ र यसको मुख 122 फिट छ। हेर्नुहोस्, पिच बन्नलाई बाटो बन्दैछ, ड्रेनहरू लगाइसकेको छ, ढुङ्गाहरू पनि झारिसकेको छ। यो बाटो 32 फिटको बाटो बन्दैछ र यो बाटोले जग्गालाई काट्दैन। यहाँ पैनी र ऐलेनी जग्गा, थोरै ऐलेनी जग्गा पनि छ र बाटोमा त्यो सबै गइहाल्छ र नम्बरी जग्गा मात्रै रहन्छ। यो आलीबाट उता नम्बरी जग्गा हो। म तपाईँलाई यहाँबाट हाइवे पनि देखाइदिनेछु। हेर्नुहोस्, त्यो गाडी कुदिरहेको छ हाइवेमा, तपाईँले देख्नुभयो। यहाँबाट हाइवे लगभग 600 मिटर मात्रै छ, घुमेर आउनुपर्छ, त्यसैले 700 मिटर पुग्छ हाइवेबाट यहाँसम्मको लोकेसन। यदि तपाईँलाई यो जग्गा मन पऱ्यो भने 9852083355 मा कल गरेर जग्गा धनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। यो बाटो पिच बन्दैछ, यसको विषयमा पनि वडा कार्यालय नजिकै छ। तपाईँले वडा कार्यालयमा यो बाटोको जानकारी लिन सक्नुहुन्छ। यो जग्गा इटहरी बजारको पनि नजिक छ। यहाँबाट बजारको डिस्टेन्स लगभग 2 किलोमिटर मात्रै छ। तपाईँ हिँडेर 20 देखि 25 मिनटमा पुग्न सक्नुहुन्छ। र कर कार्यालय अफिस पनि नजिक छ, नर्सिङ कलेज पनि नजिक छ वडा कार्यालय पनि नजिक छ र हाइवे पनि नजिक र नयाँ यातायात कार्यालय पनि नजिकै बन्न आँटेको छ। यहाँ जग्गाको रेट अहिले 2 लाख रुपियाँ धुर चलेको छ र यो पिच बाटो बनिसकेपछि यो जग्गाको रेट अझै बढ्छ। तर यो जग्गालाई जग्गा धनीले धेरै सस्तोमा दिने कुरा गर्नुभएको छ। जग्गाको रेट प्रति कट्ठा होलसेल 25 लाख रुपियाँ कट्ठामा दिने कुरा गर्नुभएको छ। तपाईँले डिल गरेर अझै कम गरेर लिन सक्नुहुन्छ, तर उहाँले एकमुष्ट बेच्ने कुरा गर्नुभएको छ। तपाईँले 2-3 जना 4 जना भएर पनि यो जग्गा लिन सक्नुहुन्छ। र योभन्दा अगाडि मैले जग्गा किन्दा ध्यान दिनुपर्ने कुराहरूको विषयमा भिडियो बनाएर अपलोड गरेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। Thank you, bye, see you in next video tomorrow.